अन्तर्हृदयबाट यहाँलाई नमस्कार। मिति 2081 साल मङ्सिर 22 गते धरान 15 स्थित नौलो ब्याडमिन्टन क्लबले आफ्नो कोर्टमा आयोजना गरेको एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रमको प्रमुख अतिथिको आसनबाट धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताज्यूले गर्नुभएको सम्बोधन सम्प्रेषित गरेको छु। उहाँको सम्बोधनबाट यहाँले धरान नगरपालिकाको स्वास्थ्य सम्बन्धी भावी नीति र WHO ले समेत धरान नगरपालिकालाई सहयोग गर्ने बारेको जानकारी प्राप्त गर्नुहुनेछ। यसर्थ यहाँहरूले आफ्ना साथीहरू लगायत सम्बन्धित पक्षसम्म धरान नगरपालिकाको नीतिबारे व्यापक जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दै यो भिडियो यहाँलाई सुम्पेको छु। शिविरको अन्य मुख्य मुख्य झलकहरू अर्को भिडियोमा क्रमशः प्रस्तुत गर्नेछु। धन्यवाद।
जनस्वास्थ्य ऐन 2075 मा के छ भने जुन जुन वडामा स्वास्थ्य सेवाहरू स्वास्थ्य संस्थाहरू छैनन् ती वडाहरूमा आधारभूत स्वास्थ्य सेवाहरू स्थापना गर्दै प्रतिकारात्मक र प्रवर्धनात्मक, खास गरिकन प्रिभेन्टिभ र नागरिकको घर दैलोमै पुर्याउनुपर्छ भन्ने नेपाल सरकारको प्रावधान समेत रहेको ऐनमै समेत व्यवस्था भइसकेको कारणले अहिले नेपाल सरकारले मतलब प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू स्थापना गरेर नागरिकहरूको कम्ती पनि आधारभूत स्वास्थ्य सेवाहरू घर दैलोमै गएर पुर्याउनुपर्छ भन्ने उद्देश्य राखेर धरान उपमहानगरपालिकामा 3वटा वार्ड बाहेक सम्पूर्ण वडामा स्वास्थ्य संस्था रहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो वडा नम्बर 1, वडा नम्बर 5 र वडा नम्बर 20 मा हेल्थ पोस्ट लेभलको मतलब दक्ष जनशक्तिहरूको उपस्थिति समेत रहेको स्वास्थ्य संस्थाहरू छन् भने अरू वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छन्। धरान 15मा 4वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। एउटा चाहिँ मतलब पाथीवाला लाइनमा छ आधारभूत स्वास्थ्य सेवा केन्द्र, अर्को चाहिँ आयुर्वेद धरानभरिकै एउटा मात्र आयुर्वेद औषधालय, त्यो पनि धरान 15को निराजन बस्तीमा रहेको कुरा यहाँले सर्वविदितै छ। त्यस्तै गरेर धरानको खरिया बस्ती वडा नम्बर 15को खरिया बस्तीमै एउटा सहरी स्वास्थ्य केन्द्र पनि रहेको छ र श्याम चोकमा एउटा सहरी स्वास्थ्य क्लिनिक पनि रहेको छ। सबभन्दा धेरै स्वास्थ्य संस्था रहेको वडा पनि धरान उपमहानगरपालिकाको 15 नम्बर वडा नै रहेको छ। त्यसपछि धरान उपमहानगरपालिकाको वडा नम्बर 17मा दुईवटा स्वास्थ्य संस्था रहेका छन्। एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र जुन urban health promotional centre railway चोकमा रहेको छ भने एउटा पटनालीमा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ र हर्दियामा पनि छ 4 नम्बर वार्डको विकट क्षेत्रमा। त्यस्तै 5 नम्बर वार्डमा स्वास्थ्य चौकी नै रहेको छ त्यो ठिङ्गाबारीमा, पानबारीको पनि सिमल चोकमा छ, लगायत विभिन्न वडाहरूमा रहेका छन्। र 2 नम्बर, 7 नम्बर र 19 नम्बरमा मात्र अहिले स्वास्थ्य संस्था रहेको छैन। 18 नम्बरमा पनि अब सुरुवातको क्रममा रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान 18 नम्बरमा भएको भए तापनि बीपीसम्म पुग्नको लागि सबै नागरिकहरूको सामान्य खालको उपचार लिनको लागि बीपीमा धाउन गाह्रो हुँदो रहेछ, भिड पनि धेरै हुने, त्यो कुरालाई मध्यनजर गरेर अब बिस्तारै 20वटै वडामा हामीले सेवा स्वास्थ्य संस्थाको विस्तार गर्ने लक्ष्य हामीले राखेका छौँ र जनशक्तिहरू पनि उपलब्ध गराउने र त्यो अनुसारको आवश्यक औषधि सामग्री पनि उपलब्ध गराउने कुरा हामीले तयारी गरिरहेका छौँ। र पछिल्लो पटक धरान उपमहानगरपालिकामा हामीसँग धरान उपमहानगरपालिकाका 69 जना स्वास्थ्य कर्मीहरू कार्यरत रहेका छन्। महिला स्वास्थ्य स्वयंसेवकहरू 141 जना रहनुभएको छ र यहाँबाट नागरिकहरूको सेवालाई घर दैलोमै गएर विभिन्न किसिमका राष्ट्रिय अभियानहरू सञ्चालन गर्ने, खोप कार्यक्रमहरू पनि सकेसम्म प्रत्येक वडामा राख्ने र थप खोप सेसनहरू पनि सञ्चालन गर्ने। अब हामी यो 2081 साल मङ्सिर 29 गते जुन शनिबार पर्छ, प्रत्येक अब पहिलोचोटि हामी के गर्दैछौँ भने जुन जुन ठाउँमा खोप केन्द्र सञ्चालन भइराखेका थिए ती खोप केन्द्रमा प्रत्येक महिनाको अन्तिम शनिबार थप खोप एउटा सेसन सञ्चालन हुन गइरहेको छ। त्यो पनि सुनसरी जिल्लाको दुईवटा पालिका मात्र, धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका मात्र हुँदैछ। र यो पुस महिनादेखि जुन जुन वडामा खोप सञ्चालन भइराखेको छ, जहाँ सेवाको पहुँचभन्दा अलिक विकट क्षेत्रहरू, अलिक दुर्गम क्षेत्र, जहाँ विपन्न नागरिकहरू अलिकति सेवामा पहुँच कम भएका नागरिकहरू समुदायको लागि हामीले थप खोप सेसन पनि सञ्चालन गर्दैछौँ पुस महिनादेखि। यो नेपाल सरकारको नीति नै रहेको छ यो वर्षको, त्यो गर्दैछौँ र हामीले विभिन्न किसिमका अभियानहरू सञ्चालन गर्दैछौँ। यसपालि हामीले धेरैवटा अभियान पनि हाम्रो परेको छ स्वास्थ्यसँग सम्बन्धित। हाम्रो मतलब यो महिलाहरूको पाठेघरको मुखको क्यान्सर जुन हुन्छ त्यसको भ्याक्सिन हुन्छ, HPV vaccine, त्यो चाहिँ हामीले विद्यालय केन्द्रित खोप केन्द्र राखेर 6 कक्षादेखि लिएर 10 कक्षाका बालिकाहरूलाई, छात्राहरूलाई माघ महिनाको अन्तिमदेखि लिएर हामीले खोप कार्यक्रम सञ्चालन गर्ने तयारी गर्दैछौँ। त्यसको डाटा कलेक्सन भइसकेको छ। हाम्रो लगभग 8000को हाराहारीमा हामी त्यो खोप लगाउने तयारी गरिरहेका छौँ। एउटा कुरा जानकारी गरेर अर्को कुरा के छ भने करुणा फाउन्डेसन नेपालको सहकार्यमा धरान उपमहानगरपालिकाले धरान उपमहानगरपालिकामा रहेका 80% महिलाहरूको पाठेघरको मुखको परीक्षण एचपीभी डिएनए विधिबाट, जुन नयाँ प्रविधि छ एचपीभी डिएनए प्रविधिबाट हामीले त्यो परीक्षण गर्ने तयारी गरेका छौँ। यो आर्थिक वर्षमा हामी गर्दैछौँ। त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। किनभने अहिलेसम्म मतलब क्यान्सरको सबभन्दा प्रमुख मतलब धेरै रहेको अहिले स्तनको क्यान्सर, पाठेघरको मुखको क्यान्सर नै हो र महिलाहरूमा खास गरिकन यो स्क्रिनिङ गरेर उहाँहरूलाई थर्मोकोगुलेसनबाट मतलब प्रत्येक वार्डमै गएर हामीले उपचार समेत गर्दैछौँ निःशुल्क रूपमा। त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। यो भयो अभियानको कुरा। र हामीले धरान उपमहानगरपालिकालाई साउथ इस्ट एसियन रिजनमै हामीले हेल्दी सिटी नेटवर्कमा पनि हामीले आबद्धता गराउँदैछौँ। यो कुरा यहाँहरूलाई मतलब जानकारी गराउन चाहन्छु यहाँ, किनभने अहिलेसम्म धरान नेपालभरिमा हेल्दी सिटी नेटवर्कको लागि धुलीखेल नगरपालिका मात्र अहिलेसम्म हेल्दी सिटीमा आबद्धता भइसकेको कुरा जानकारी गराउन चाहन्छु। र दोस्रो नम्बरमा धरान उपमहानगरपालिका नै रहेको छ र हामीले 2 वर्ष अगाडिदेखि कार्यक्रम सुरुवात गरेका छौँ र हाम्रो सदस्यता प्राप्त हुन गइरहेको छ र 1-2 महिनाभित्रमै हामी सदस्यता लिँदैछौँ। सदस्यता लिनुभन्दा अगाडि नै WHO को वेबसाइटमा धुलीखेल पछि धरान उपमहानगरपालिकाको WHO south east Asian रिजनको त्यसमा वेबसाइटमा समेत धरान उपमहानगरपालिकाको हेल्दी सिटी नेटवर्कमा नामावली आइसकेको कुरा जानकारी गराउन चाहन्छु। अब WHO सँगको सहकार्यमा धरान उपमहानगरपालिकाले दीर्घकालीन आवधिक योजनामै हामीले त्यो राखेका छौँ। आवधिक योजनाभित्र राखेर 3-4 वर्ष हामीले धरान उपमहानगरपालिकाको लगभग 5 करोड बजेट छुट्याउने, त्योभन्दा डबल बजेट 10 करोड जति WHO ले छुट्याएर 15 करोडको लागतमा धरान उपमहानगरपालिकामा कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम रहेको छ। यो नयाँ कार्यक्रम हो, यहाँहरूलाई जानकारी नहुन सक्छ भनेर मैले यो अवसरमा जानकारी गराउन चाहेँ। त्यसमा चाहिँ के हुन्छ भने मतलब WHO को मापदण्डमा हरेक कार्यक्रमहरू सञ्चालन गर्ने, खोप कार्यक्रम पनि WHO को माध्यमबाट मतलब के अरे मापदण्डमा तपाईँको नोइज पोल्युसनको कुराहरू हुन्छ। नोइज पोल्युसन हस्पिटल तथा स्वास्थ्य संस्था जन्यबाट निस्किएका फोहोर मैलाहरूको उपयुक्त तरिकाले एप्रोप्रिएट वेमा मतलब व्यवस्थापन गर्ने, म्यानेजमेन्ट गर्ने कुराहरू पनि छ, त्यो हामी गर्नेवाला छौँ। र यो रोड ट्राफिक एक्सिडेन्टको कुराहरू छ, त्यो हामी घटाउँछौँ। आत्महत्याको दरहरू बढ्दो क्रममा छ, त्यो पनि घटाउने होइन। लगायत विभिन्न कार्यक्रमहरू हामीले जनस्तरसम्म हामी लानेछौँ। भवनको मापदण्डको कुराहरू, भूकम्प रहितको कुराहरू, अन्य कुराहरू पनि छन्। विभिन्न कुराहरू, जलवायु परिवर्तनको कुराहरू, विभिन्न कुराहरू हामीले समेटेर न्युट्रिसन सम्बन्धी पोषणको समस्या अहिले गम्भीर रूपमा रहेको छ। खास गरिकन अब यहाँलाई अब त्यो हाइट अनुसार वेट नहुने होइन, स्टन्टिङ भन्छ होइन, वास्टिङ भन्छ, र यो ओभरवेटहरूको कुराहरू छ अहिले मतलब बढी पोषण भएर पनि यी सम्पूर्ण कुराहरूको व्यवस्थापन हामीले इन्टिग्रेटेड तरिकाले गर्ने तयारी पनि गरिरहेका छौँ। र हेल्दी सिटी नेटवर्कलाई जबसम्म हामीले त्यो अनुसार गर्दैनौँ तबसम्म WHO ले सहयोग गरिरहन्छ यहाँ। त्यसको लागि सुरुमा धरान उपमहानगरपालिकाले पनि हामीले आवधिक योजनाको लागि प्रस्ताव गरेर 5 करोड बजेट हामीले छुट्याउने तयारीमा हामीले आवधिक योजनामा राखिसकेको कुरा जानकारी गराउँछ। र अर्को कुरा के छ भने धरान उपमहानगरपालिकामा आवधिक योजनाभित्र स्वास्थ्यसँग सम्बन्धित दुईवटा कुरा हामी राखेका छौँ। एउटा चाहिँ हेल्दी सिटी नेटवर्कको कुरा छ भने अर्को चाहिँ धरानको नगर अस्पताल बनाउने कुरा पनि हामी राखेका छौँ। किनभने धरान उपमहानगरपालिकामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको भए तापनि यहाँ चाहिँ के छ, हामीले सामान्य खालको उपचार लिनको लागि नै बीपीमै धाउनु नपरोस्, भिडभाड धेरै नहोस्। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको एसियाकै टप 10 मै पर्दो रहेछ होइन। र यो चाहिँ के छ भने त्यहाँनिर अलिकति टर्सरी लेभलको हस्पिटल भएको कारणले अलिक गम्भीर खालको बिरामीहरूको लागि मात्र त्यो त्यहाँ उपचार गरियो भने मात्र त्यो अलिकति राम्रो हुँदो रहेछ। सामान्य खालको रुगामर्की लागेको, खोकी लाग्ने, यसो ज्वरो सोरो आउनेमा पनि बीपीमै गइयो भने भिडभाड धेरै हुने होइन, अन्य मतलब पाउनुपर्ने मतलब उपचारको लागि पनि समस्या हुने भएको कारणले धरानमा आफ्नै नगर अस्पताल एउटा भयो भने त्यहाँ चाहिँ बरु स्वास्थ्य बिमा लागू गर्ने र फ्रीमै निःशुल्क उपचार गर्ने भन्ने सोच छ। र हाम्रो मेयर साहब, उपमेयर साहब पनि यसमा आगामी बजेटबाट त्यो छुट्याउने र यसमा धेरै बजेट पनि लाग्दो रहेछ। हामीले कार्यपालिकाको निर्णय गराएर नगरसभाबाट पारित गर्ने बित्तिकै हामीले माग गऱ्यौँ भने सरकारले पनि, सङ्घीय सरकारले र प्रदेश सरकारले पनि सहयोग गर्दो रहेछ। त्यसै गर्दा त्यो पनि हामी बिस्तारै गर्छौँ र त्योभन्दा त्यो नहुन्जेलसम्म हामीले धरान उपमहानगरपालिकाको छाता चोकमा जुन स्वास्थ्य चौकी रहेको छ त्यहाँ चाहिँ हामी के गर्दैछौँ भने नमुना स्वास्थ्य चौकी अहिले यसै आर्थिक वर्षमा हामी सुरुवात गरिसकेका छौँ। त्यहाँ चाहिँ के गर्दैछौँ भने हामी निःशुल्क मतलब ल्याब हामीले राख्दैछौँ। हामीले मतलब कहिले काहीँ के हुन्छ, ब्लड सुगर टेस्ट गर्नु पर्यो, सामान्य खालको सिबिसी भन्छ होइन, कम्प्लिट ब्लड काउन्टहरू, सामान्य खालको हेमोग्लोबिन टेस्टहरू गर्ने यी कुराहरू छन्। डेङ्गुहरूको महामारी 2-3 वर्ष 2-3 वर्ष फैलिराखेको अवस्था हुन्छ होइन। यी सम्पूर्ण कुराहरूको टेस्टहरू निःशुल्क रूपमा धरानमा हामीले गर्न सकियो भने कम्ती पनि सुरुवातमा थोरै फेजबाट सुरु गरेर गर्न सक्यो भने नागरिकहरूलाई धेरै फाइदा हुन्छ, सुविधा हुन्छ भन्ने उद्देश्य राखेर हामीले निःशुल्क ल्याबको पनि सेवा हामीले सञ्चालन गर्न गइरहेका छौँ धरान स्वास्थ्य चौकीमा। त्यसपछि हामीले ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत हामीले भिडियो एक्सरे पनि हामीले फ्रीमै गर्ने तयारी गरिरहेका छौँ छाता चौकमा यसै आर्थिक वर्षदेखि। मलाई लाग्छ अब 15-20 दिनमै हामी तयारी गर्छौँ, किनभने हामीले त्यो के अरे केएसडिसीसँग हामीले उ गरेर त्यहाँ कोठाहरू खाली गराएर हामीले तयारी गर्दैछौँ र ल्याबको पनि सुरुवात गर्ने तयारी गरिरहेका छौँ। यो पुस महिनाभित्रैबाट हामीले दुईवटा सेवा सुरु गर्दैछौँ, निःशुल्क के अरे ल्याबको र भिडियो एक्सरे। भिडियो एक्सरेमा दुईवटा कुरा छ, एउटा चाहिँ गर्भवती महिलाहरूले गर्दाखेरि पुरै निःशुल्कमा गर्छौँ भने मतलब अनि त्योदेखि बाहेककोलाई चाहिँ विशेषज्ञ चिकित्सकहरूलाई राखेर त्यहाँ रेडियोलोजिस्टहरूलाई राखेर न्यूनतम शुल्कमा एकदम जस्तै अन्त 1000-1200 पर्छ त्यहाँ 300-400 रुपियाँ मात्रै लिने, त्यसो गर्न सक्यो भने नागरिकहरूलाई सेवा पुग्छ भन्ने हिसाबले हामी तयारी गर्दैछौँ। एउटा कुरो। अर्को कुरा हामीले के गर्दैछौँ भने त्यहाँ हप्ताको कतिपय के हुन्छ भने यो खोप सेवा मतलब महिनाको एकचोटि हुँदाखेरि कोही कहाँ टाढा गइयो भने खोप कार्यक्रममा कहिलेकाहीँ ह्याम्पर हुँदो रहेछ, छुट्छ बालबालिकाहरू। बालबालिकाले समयमै खोप लगाउन पाउनु भनेर हामीले हप्ताको एक दिन त्यहाँ हामीले स्थापना गर्ने तयारी गर्दैछौँ हामी छाता चोकमा। यो कुरा पनि जानकारी गराउन चाहेँ। र धरान उपमहानगरपालिकामा विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नको लागि धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले विभिन्न निकायसँग समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो वर्षको बजेट अलिक ढिलो निकासा भएको कारणले अब मात्रै हाम्रो कार्यक्रम सुरु हुन्छ। हामीले शिविरहरू पनि राखेका छौँ, जस्तै यहाँहरूले हामीसँग यो टोलमा यहाँ राख्न उपयुक्त हुन्छ। हुन त हामीले 6 नम्बर वार्डमा पनि एउटा राख्ने तयारी गर्दैछौँ, 20 नम्बर वार्डमा होइन, अलिक विकट क्षेत्रहरूमा टाढा टाढा, र यता पनि 15 नम्बर वार्डमा पनि एउटा राख्नुपर्छ जस्तो मलाई लाग्दैछ, किनभने कम्ती पनि 2-3 वटा टेस्टहरू ल्याबको फ्रीमा गर्ने। अहिले के छ भने नेपालमा मतलब विश्वमै भन्ने हो भने यो पहिला चाहिँ सरुवा रोगको प्रकोप धेर हुन्थ्यो भने अहिले चाहिँ नसर्ने रोग जुन भन्छ, नसर्ने रोगको प्रकोप धेरै भइरहेको छ। प्रत्येक घरमा हामी हेर्छौँ कसै न कसैलाई कि त मुटु तथा रक्तनलीका रोगहरू भन्छौँ हामी होइन, त्यो कसैलाई भएकै हुन्छ, प्रेसरहरू होइन, रक्तनलीको रोगहरू, मुटुको रोगहरू, त्यस्तै गरेर क्यान्सरको रोग होइन, त्यस्तै मधुमेहको रोग, श्वास प्रश्वास होइन, फोक्सोको दम सम्बन्धी रोगहरू, यी रोगहरूको प्रकोप अहिले बढी छ नेपालमा। र यसको लागि पनि हामीले नसर्ने रोगको एउटा पेन प्याकेज भन्छ, package of essential non communicable diseases। यस अन्तर्गत नेपाल सरकारले यसलाई प्राथमिकतामा राखेर हामीले धरान उपमहानगरपालिकामा पनि यो सम्बन्धी कार्यक्रम गर्दैछौँ। निःशुल्क परीक्षण गर्ने, शिविरहरू स्थापना गर्ने। र पहिला चाहिँ के छ भने हामी सेवाको वरिपरि जनता जानु पर्थ्यो र अब जनताको वरिपरि सेवा जानुपर्छ भन्ने नेपाल सरकारको अहिलेको उद्देश्य त्यो हो, नीति। पहिला चाहिँ सेवाको वरिपरि हामी जानु पर्थ्यो, अहिले जनताको वरिपरि सेवा जानुपर्छ, अहिलेको प्रावधान त्यो छ। त्यो हिसाबले हामी स्थानीय सरकारले नागरिकहरूलाई बीपी कोइराला जाने, अन्त विराटनगर काठमाडौँ जानुभन्दा नागरिकहरूकै घर दैलोमै जानुपर्छ सेवा लिएर भन्ने एउटा जुन यो प्रोभिजन छ त्यो अनुसार हामी काम अगाडि बढाइरहेका छौँ। र अहिले यहाँहरूलाई एउटा जानकारी पनि गराउँछु, अहिले हाम्रो धरान उपमहानगरपालिकामा विभिन्न रोगको लागि विभिन्न सुविधाहरू पनि पाइराखेको छ। कतिपयले थाहा नपाएर, जानकारी नपाएर सेवाबाट वञ्चित पनि हुनुभएको रहेछ भन्ने थाहा पाइयो।
कसैले ढिलो थाहा पाउने, कसैले थाहै नपाउने। जस्तै 8वटा रोगहरू छन्, जस्तै मुटुको रोग भयो, किडनीको रोग भयो, क्यान्सर भयो, पार्किन्सन्स डिजिज भयो, सिकल सेल एनिमिया हैन, अल्जाइमर्स, मेरुदण्डको पक्षाघात, त्यस्तै हेड इन्जुरी, यस्ता रोगहरूको लागि के छ भने 1 लाख बराबरको सुविधा नेपाल सरकारले निःशुल्क उपचार गर्दो रहेछ। त्यसको सिफारिस वडाबाट गरियो भने हामी नगरपालिकाबाट त्यो लेखेर त्यो म्यानेटिङ गरेर दिएपछि त्यो निःशुल्क पाउँदो रहेछ, एउटा प्रावधान त्यो छ। र 4वटा रोगको लागि 5000 मासिक रूपमा के अरे औषधि उपचार खर्चको लागि पनि तयारी गरेको छ नेपाल सरकारले, 2 वर्ष भयो। र धरान उपमहानगरपालिकामा त्यो सेवा लिने 5000 रुपियाँ मासिक पाउने लगभग 764 जना, 2-3 दिन अगाडिको डाटा हेर्ने हो भने लगभग 18-19 गतेसम्मको डाटामा 764 जनाले हामीसँग सेवा लिइराख्नु भएको छ। यसैबाट के बुझिन्छ भने 764 जनाले 5000 रुपियाँ मासिक लिइराख्नु भएको छ, भुक्तानी लिइराख्नु भएको छ। यसको मतलब के भने हाम्रोमा नन कम्युनिकेबल डिजिज अर्थात् नसर्ने रोगको प्रकोप धेरै छ। त्यसैले हामीले रोग लागेर रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपायहरूतिर बढी ध्यान केन्द्रित गर्नुपर्छ। हाम्रो खानपिनमा ध्यान दिनुपर्छ, हाम्रो मतलब लाइफ स्टाइलमा, हाम्रो मतलब दिनचर्यामा सुधार गर्नुपर्छ, खेलकुदहरूमा ध्यान दिनुपर्छ हैन, योगा प्राणायामहरू गर्ने कुराहरू, स्वस्थ हेल्दी डाइटहरू खानुपर्छ। यी कुराहरू यहाँलाई जानकारी छँदैछ, त्यही पनि मैले राखेँ। यी कुरा गर्न सक्यो भने हामी रोग लागेर रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिएमा हामी झन् हाम्रो पैसा पनि नाश हुँदैन र रोग लागिसकेपछि अनावश्यक परिवारलाई बोझ पनि हुँदैन। कतिपय परिवारमा के छ भने रोग लागेर थलो परिसकेपछि 1 देखि 2 जना त्यो स्याहार सुसारमै बस्नु पर्दो रहेछ। त्यो नहोस् भनेर धरान उपमहानगरपालिकाले अबको कार्यक्रमहरू सञ्चालन गर्दैछ र डब्लुएचओसँग समन्वय पनि गरिराखेको छ। र यहाँहरूलाई मैले यी कुराहरू जानकारी गराएँ। आयोजकलाई धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको प्रमुखको रूपमा मलाई यस कार्यक्रममा बोलाउनु भयो र दुई शब्द राख्ने मौका पनि दिनुभयो। यसको लागि आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूलाई कुनै केही स्वास्थ्यसँग समस्याहरू कुनै जानकारी पाएमा मलाई डाइरेक्ट फोन गर्दा पनि म जुनसुकै बेला, म राति दिउँसो मलाई त्यस्तो म ठान्दिनँ, म त्यस्तो स्वभावको मान्छे छु होइन। मलाई जतिखेर मलाई यस्तो भयो, यो छ समस्या भनौँ भने जुनसुकै बेला जहीँ पनि म सहयोग गर्न सक्छु। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुनै कसैलाई केही सेवा लिन गाह्रो भयो, कुनै केही आइसियुको समस्या हुन्छ, कहिलेकाहीँ केही हुन्छ होइन, रगतकै कुनै कसैलाई समस्या भयो भने पनि मलाई जानकारी गराउनु, म अलिक छिटो माध्यमबाट सकेसम्म म त्यहाँबाट पदाधिकारीलाई भनेर यसो मैले गरिराखेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यहाँहरूले भन्नुभयो भने म त्यो पनि गराइदिन्छु। र हाम्रो एकजना संयन्त्र अहिले राख्दैछौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाका नागरिकहरूको स्वास्थ्यको लागि त्यो उपचारको क्रममा कसैलाई मतलब बाधा अडचन नहोस्, कसैलाई कोही कहिलेकाहीँ के हुन्छ भने नागरिकहरूको पैसा हुँदैन, डिस्चार्ज पनि गरिरहेका हुँदैन, उपचारमा पनि ढिलो हुन्छ, गार्जन खोज्ने के के गर्ने त्यस्तो कुरा भयो भने हामीलाई सम्पर्क गर्नु, हामी त्यसमा सहजीकरण गर्छौँ। अहिले त्यो संयन्त्र पनि स्थापित गर्दैछौँ र मेयर साहबको सक्रियतामा एकजना नियुक्ति पनि गर्दैछौँ त्यहाँको लागि, त्यो पनि जानकारी गराएँ। आज शिविरमा सबैलाई म स्वास्थ्य लाभ लिनुहोस्, यो राम्रो शिविर हो। धरान सिटी हस्पिटललाई म धन्यवाद दिन चाहन्छु। अन्यत्र वडामा पनि यसरी नै लानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा र धरान उपमहानगरपालिकाबाट हुने सहयोगहरू म स्वास्थ्य महाशाखा प्रमुखको नाताले मैले गर्ने सहयोग म आफ्नो ठाउँबाट विभिन्न मतलब मेयर उपमेयरसँग अब अन्य पदाधिकारीज्यूसँग समन्वय गरेर सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र ब्याडमिन्टन म पनि पहिला चाहिँ ब्याडमिन्टन खेल्थेँ, म 5 स्तरमा हुँदाखेरि हाम्रो भीष्मराजा आङदेनले नेताजी चिन्नुहुन्छ होला, त्यस्तै हाम्रो बसन्त कुमार नेम्बाङ पूर्व भौतिक मन्त्री अहिलेको वर्तमान सांसद पनि हुन्छ, उहाँसँगै पनि म इन्डोर गेम पनि खेल्थेँ। म 7 वर्षदेखि खेलेँ होइन। र पछि यहाँ धरानमा आइसकेपछि म अलिकति अल्मलिएँ क्या, कहाँ जाउँ कता जाउँ के जाउँ। अलिक फेरि स्थानीय सरकारमा आइसकेपछि मेरो कामको लोड पनि बढी भयो क्या, कहिले कहाँ कुद्नु पर्ने कहिले कहाँ अलिकति तालमेल पनि मिल्दो रहेन। तर पनि म एक्सर्साइज चाहिँ म नियमित रूपमा गर्छु र मलाई अहिले नसर्ने रोग अथवा लगायत कुनै पनि रोग अहिलेसम्म मसँग छैन। र यहाँलाई जानकारी गर्छु, म हुन त आफ्नो बढाइ आफै गर्नु हुँदैन, म कोभिडमा पनि निकै खटेको हो, यहाँले जानकारी पाउनुभएको होला होइन। कोभिडको सङ्क्रमण पनि मलाई भएन, डेङ्गुको सङ्क्रमण पनि दुईचोटि म आइकन अहिलेसम्म डेङ्गुले पनि भेटेको छैन। त्यो आफ्नो इम्युनिटी पावर र भाग्यले पनि होला होइन। र यसरी मतलब सकेसम्म यहाँहरूले पनि यो डेङ्गुको प्रकोप अहिले पछिल्लो पटक भइराखेको छ। अहिले हिजो मात्रै मेयर साहबसँग मेरो कुरा भयो, कुरा हुँदाखेरि उमेरजी यो अस्तिसम्म बरु लामखुट्टेको कमी थियो, कम लाग्दै थियो, यो दुई चार दिनदेखि लामखुट्टेको प्रकोप अलिक बढेछ क्या हो। अनि मैले पनि नगरपालिकामा स्वास्थ्य महाशाखामा बस्दाखेरि अलिकति लामखुट्टे अलिक बढी नै उडिराखेको देख्छु क्या। र यो डेङ्गु अब कस्तो भयो भने कुनै बेला चाहिँ 2-3 वर्ष 4 वर्षमा चाहिँ यो महामारीको रूपमा फैलेको रहेछ। र अहिले चाहिँ के छ भने इन्डेमिक रोग भन्छ, महामारी भन्दा पनि अलिकति वर्षभरि नै खटखुटो रूपमा देखा परिराख्ने, तर समस्याहरूमा धेरै नहुने त्यस्तो रोगको रूपमा देखा परेको छ। र यो जनवरी फेब्रुअरीतिर पनि यो देखा परिराखेको अवस्था छ गत वर्षदेखि अहिलेसम्म। त्यसैले डेङ्गुको प्रकोपबाट बच्नको लागि यहाँले अब सर्च एन्ड डिस्ट्रोयको कुराहरू छ, सरसफाइ कुराहरू, शरीर पुरै ढाक्ने लुगाहरू लगाउने, झुलभित्र सुत्ने कुराहरू, पानी जम्न नदिने, 2-3 दिनमा पानीहरू चेन्ज गर्ने, सकेसम्म ढाकेर राख्ने पानीहरू, यी सबै कार्यहरू गर्नुभयो भने डेङ्गुबाट बच्न सकिन्छ। र यसपालि हामीले डेङ्गुको प्रकोप नफैलियोस् भनेर प्री मनसुनकै बेलादेखि वर्षायामभन्दा 2 महिना अगाडिदेखि नै चैत्र 26 गतेदेखि नै हामीले सर्च एन्ड डिस्ट्रोय अभियान, र हुन त डब्लुएचओले यो फगिङलाई चाहिँ मान्यता दिएको छैन, तर पनि आवश्यकता औचित्य विशेषज्ञहरूको सल्लाह र जनमानसहरूको उसमा मतलब अनुरोधमा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूको पनि समेत उसमा सहमतिमा हामीले फगिङ पनि गरिरहेका छौँ। र 2-4 दिनपछि यहाँ हामी फेरि तयारी पनि गर्दैछौँ, फेरि 1-2 राउन्ड फेरि गर्ने बिसोटेबाट हामीले केही बजेट पनि नगर प्रमुखज्यूको उपप्रमुखज्यूको इनिसिएसनमा हामीले बजेट फेरि छुट्याएको छौँ 4 लाख जति, त्यसबाट फेरि गर्ने। त्यसले जसले गर्दा के हुन्छ भने लामखुट्टेहरूको लोडहरू अलिक घट्दै जान्छ। यी कुराहरू राख्दै आजको कार्यक्रममा सम्पूर्णलाई म आयोजकलाई धन्यवाद दिन चाहन्छु र चिकित्सक नर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसमा आउनुभयो र यहाँको नागरिकहरूलाई पनि सकेसम्म लाभ लिनुहोस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रमलाई प्रमुख अतिथिको भूमिका, प्रमुख अतिथिको जिम्मेवारी, प्रमुख अतिथिको आसन ग्रहण गरिदिएर जुन यो कार्यक्रमको गरिमा, महिमा र हामीलाई थप जानकारी गराउनु भएको छ, त्यसका लागि हामी आयोजकका तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँप्रति कृतज्ञ हृदय धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम यो दिनभरिको भएको हुनाले अहिले हाम्रो औपचारिक समापन हुने छैन। हाम्रो कार्यक्रम लगभग 4 बजेसम्म परीक्षण निरन्तर हुनेछ, सेवाग्राहीहरू निरन्तर आइराख्नुहुनेछ। अघि नै वडा अध्यक्षज्यूले पनि भन्नुभयो र प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ, यो निकै प्रचारित भएको छ। स्थानीय महानुभावहरूदेखि लिएर धरानमा रहेको हाम्रो सूचना प्राप्त गर्नुहुने महानुभावहरू आउने क्रम जारी छ। किनभने कतिपय साधारण परीक्षणका कुराहरूदेखि लिएर विशेषज्ञ सेवा लिनका लागि बीपी कोइराला जाँदाखेरि जति अप्ठ्यारो, जति समय पर्खिनुपर्छ, अभाव अप्ठ्यारा झेल्नुपर्छ, त्यो यहाँको सेवा लिनका लागि हामीसँग आज उपस्थित विशेषज्ञ डाक्टरहरूदेखि लिएर परीक्षणका क्रममा आवश्यक पर्ने जनशक्तिहरूबाट सहज रूपमा भइरहेको छ, हुनेछ। यो सेवा लिनका लागि आज दिनभर नै उहाँहरूको उपस्थिति रहनेछ, सहभागिता रहनेछ। यहाँहरूको सहभागितालाई पनि हामी आयोजकका तर्फबाट धन्यवाद व्यक्त गर्दछौँ र यहाँले जो जतिले सेवा लिएर जानुभएको छ, जो जतिले औषधि लिएर जानुभएको छ, डाक्टरको सल्लाह अनुसार औषधि सदुपयोग गरिदिनु हुन, औषधि प्रयोग गरिदिनु हुन र उहाँहरूको परामर्श अनुसार योभन्दा माथिल्लो तहमा गएर अथवा अन्य स्वास्थ्य निकायमा गएर अथवा धरान सिटी हस्पिटलमै गएर पूर्ण सेवा लिन पनि सक्नुहुनेछ। हाम्रो यो एक दिनको सेवाले उहाँहरूको सबै उपचारको लागि, सबै रोगको निदानका लागि पर्याप्त नहुन सक्छ। त्यसले गर्दा त्यसका लागि अनुरोध गर्दै अघि कुराहरू आइसकेको छ। धरानमा स्वास्थ्य सेवा उपलब्ध गराउने क्रममा जुन धरान सिटी हस्पिटलले स्थापना भएको एक वर्ष नपुग्दै अथवा छोटो अवधिमै सामाजिक उत्तरदायित्व वहन गर्ने क्रम सुरु भएको छ अथवा हामीलाई साथ सहयोग प्राप्त भएको छ। अन्य निकायहरूलाई, अङ्ग संस्थालाई, समाजलाई पनि उहाँहरूबाट यथेष्ट सेवा पुगोस्, अपेक्षित सेवा पुगोस् भन्दै उहाँहरूप्रति पनि अनुरोध गर्न चाहन्छौँ। र यो कार्यक्रम हामीले 4 बजे समापन औपचारिक रूपमा गर्नेछौँ। आजका यो कार्यक्रममा प्रमुख अतिथिको अहिलेसम्म हामी बीच रहनु भएको छ र समय, परिस्थिति र अवसरले साथ दिएमा प्रमुख अतिथिज्यूलाई फेरि हामी समापन कार्यक्रममा पनि देख्न भेट्न चाहने अपेक्षा।
राख्दै, आशा राख्दै र उहाँलाई एउटा स्मृति उपहारको रूपमा मायाको चिन्ह प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जुत्ता आउनु भएन अच्छा त। ल खाजा चाहिँ खाउँ,